रात अझै सकिएको हुँदैन, तर बनेपा जागिसकेको हुन्छ। हात हातमा बत्ती, अनुहारमा शान्त आस्था र गल्लीहरूमा बिस्तारै बढ्दै गएको भिड। यो कुनै साधारण बिहान होइन, यो परम्परा बाँचिरहेको क्षण हो, जहाँ कथा केवल सुनिँदैन, अनुभव गरिन्छ। काभ्रे पलाञ्चोकको ऐतिहासिक सहर बनेपा हरेक वर्ष वैशाख शुक्ल पूर्णिमामा बन्छ आस्था र सांस्कृतिक केन्द्र। काठमाडौंबाट करिब 25 किलोमिटर पूर्वमा रहेको बनेपा पुरानो व्यापारिक मार्गको महत्त्वपूर्ण केन्द्र.यही सहरको संरक्षक देवी चण्डेश्वरी माता। 3 दिनसम्म चल्ने यो जात्रा केवल धार्मिक अनुष्ठान मात्र होइन, यो हो इतिहास, संस्कृति र समुदायको साझा पहिचान। चण्डेश्वरी जात्राको मूलमा छ चण्डासुरको कथा। भगवान शिवबाट वरदान पाएपछि ऊ पुरुषबाट अजय बनेको थियो। अहङ्कारले भरिएको त्यो शक्ति अन्ततः विनाशको कारण बन्यो। देवताहरू असहाय भए र अन्ततः मातृशक्तिको शरणमा पुगे। त्यसपछि प्रकट भइन् चण्डेश्वरी।
परापूर्वकालीनको इतिहास हो, धेरै सय वर्ष अगाडिको इतिहास, ठ्याक्कै यही भनेर होइन। यहाँ माई चण्डेश्वरीले चण्डासुरको वध गरिसकेपछि त्यसको खुसियालीमा यो जात्रा उत्सव सुरु भएको भन्ने अब परापूर्वकालको इतिहासलाई हामीले चाहिँ मान्नुपर्छ, स्वीकार गर्नुपर्छ।
एक्लैले म कसरी सक्नु भन्नुभयो। अनि चण्डासुर 33 कोटी देवता चरा रूपको भएर बसेर गुप्तवास बस्यो। गुप्तवासमा बसेर होइन, अनि चण्डेश्वरी माईसँग हिँड्यो। ल हामी पनि अब सँगै मिलेर हामी गरौँ न भने अनि गएर चण्डासुरले मारेर अनि चण्डेश्वरी जित्यो। अनि आकाशबाट सबैले जलपान छानेर फलफुल चढाएर होइन त्यसो गर्नुभएको। अनि यो सधैँ जात्रा यहाँ।
सिंहमा आरूढ देवीले भयानक युद्धपछि त्रिशूल प्रहार गर्दै चण्डासुरको वध गरिन्। यो कथा आज पनि जात्राको आत्मा हो। जात्राको सुरुवात हुन्छ बिहानै 3 बजेदेखि माता पूजा वा चिराग यात्रा। भक्तजनहरू आफ्ना घरबाट बत्ती बोकेर ल्याकु क्षेत्रमा भेला हुन्छन्। धिमे नाखियाको धुनसँगै सहरभित्र फैलिन्छ एक अलग ऊर्जा। बत्तीको उज्यालोले अन्धकार चिर्दै अघि बढ्ने यो यात्रा आस्थाको प्रतीक। दिन चढ्दै जाँदा जात्रा अझ गतिशील बन्छ। देवीको रथ तयार पारिन्छ। जसले काभ्रेको यो बनेपाको इतिहाससँग जोडिएको जात्रा हो र आज हामी बनेपाको यो तीन धारा स्थानमा आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ पृष्ठभूमिमा जुन चण्डेश्वरी देवीलाई लिन जानका लागि खट तयार पारिएको छ। विस्तृत अब हामी चण्डेश्वरी जात्रा यहाँलाई देखाउनेछौँ। जात्राको औपचारिक सुरुवात भेडाको बलि दिएर गरिन्छ। यो बलि अन्धकारमाथि उज्यालोको, उत्साहमाथि सत्यको विजयको प्रतीक मानिन्छ। भेडाको बलि दिए लगत्तै भक्तजनहरूले काँधमा बोकेर खट बोक्ने परम्परा निभाउँछन्। यो केवल शारीरिक प्रयास होइन, यो हो श्रद्धा बोकेको जिम्मेवारी। रथ अघि बढ्दै जाँदा बाजा गाजा, जयकार र भिडको उत्साहले पुरै बनेपा गुन्जायमान हुन्छ। जात्राको सबैभन्दा चुनौतीपूर्ण क्षण उकालो बाटो। स्थानीय विश्वासअनुसार यो भाग एकै पटक पार गर्नुपर्छ, रथ रोकिनु हुँदैन। भिडले एकै स्वरमा तान्छन्, धक्का दिन्छन्, समन्वय मिलाउँछन्। एकै पटक एकै समयमा रथ उकालो पार हुन्छ। यो केवल परम्परा होइन, यो सामूहिक शक्ति र विश्वासको उदाहरण हो। ठाडो उकालोमा तानेर बोकेर लानु भनेको निकै चुनौतीपूर्ण उकालो थियो, तर रथलाई माथि लगिसकेको छ, हामीले देखाइरहेका छौँ।
जात्राको दोस्रो दिन रथयात्रा अझै विभिन्न स्थान हुँदै अघि बढ्छ। बकुटोल, भैरवकुण्ड जस्ता क्षेत्रहरूमा विशेष पूजा गरिन्छ। घर घरबाट देवीलाई अर्पण गरिन्छ खाना, फूल र श्रद्धा। समुदायको सहभागिता यस दिन अझ स्पष्ट देखिन्छ। यो जात्रा व्यक्ति होइन, समुदायले जोगाएको सम्पदा हो। जात्राको अन्तिम र महत्त्वपूर्ण क्षण कालदान। देवीलाई पुनः द्योछ्यामा लगेपछि गरिन्छ यो विशेष अनुष्ठान।
बलि अर्पण गरिन्छ। भेडा तथा अन्य जनावरहरूको बलि आस्था र परम्पराको प्रतीकका रूपमा यसबाट प्राप्त प्रसाद भक्तजनहरूमा वितरण गरिन्छ। यो विश्वास गरिन्छ यस प्रसादले समृद्धि र आशीर्वाद ल्याउँछ। नेवार समुदायको सक्रिय भूमिकाले यो जात्रा आजसम्म जीवित छ, तर आधुनिकतासँगै चुनौतीहरू पनि बढ्दै गएका छन्। सडक, तार संरचना र नयाँ पुस्ताको बदलिदो जीवनशैली, तर यिनै बीच पनि चण्डेश्वरी जात्रा आफ्नो मौलिकता जोगाउँदै अघि बढिरहेको छ। चण्डेश्वरी जात्रा केवल एउटा पर्व होइन, यो हो इतिहासको निरन्तरता, आस्थाको गहिराई र समुदायको एकता। बनेपाका गल्लीहरूमा हरेक वर्ष दोहोरिने यो कथा हामीलाई सम्झाउँछ, हाम्रो पहिचान, हाम्रो परम्परा लुकेको छ।